ड्याडी, यो कहाँदेखि ल्याउनु भएको अरे मम्मीले?
दमक। अब दमक चाहिँ पठाउने यो माथि माथिबाट।
कतिवटा दुईवटा कुचो चाहिँ हुँदो रहेछ नि।
दुईवटा मात्रै हुन्छ। यो सब काँचो ए कलिलोमा छुँदैन आमाले।
कलिलो त ऊ भच्ची जान्छ नि।
यो
ल अब म ड्याडी मम्मी बस्नु है लु, हामी घर पुगेर आइहाल्छौँ, घर पुगेर आइहाल्छौँ। ल ल अब हामी कान्छी बहिनी र अन्तरी बहिनी दुईजना बहिनीलाई भेट्न चाहिँ हामी दमकको घर जाँदैछौँ। अब अहिले 12 बज्यो। अब हामी दुईटी बहिनीलाई भेटेर दमकको घर पुगेर आउँछौँ। यहाँ फेरि के भयो, जाम भयो त, जाम भयो। के भयो, मलाई पर्खेको हो? आम्मामामामा, कमिलाको ताँती हो कि मान्छेको ताँती हो? ल साथीहरू, हामी अब जाँदैछौँ है। ल दिदी चढ्नुहोस्, यहाँ हेर्नुहोस् मान्छेको ताँती। हामी जाँदैछौँ दमकको घर। अब बहिनीहरूलाई भेटेर यसो घर पुगेर अनि त्यहाँ अब हामी अलिकति भेटघाट यसो घुम्न पनि अनि दमकको घर पनि जाँदैछौँ। भरे आउँछौँ है त गाइज। चाहिँ सैनिक चोक हुँदै अब यता हेर्नुहोस् त दिदी, हाई गर्नु। घरलाई जाँदैछौँ। स्कुल चन्द हुँदै दमक जोड्ने रतुवा पुल हो यो। अब हामी दमक जाँदैछौँ। आज चाहिँ हामी दिदी बहिनी सबै भेला भएर यसो घुम्ने डुल्ने अनि आफन्तहरू पनि भ्याइयो भने आफन्तहरू पनि भेटघाट गरौँ भनेर चाहिँ हामी हाम्रो गाउँदेखि लागेको छौँ दमकतिर। यो हामी चाहिँ फेरि केपी बाको छिमेकी हो है, केपी बाको घर चाहिँ हामी केपी बाको छिमेकी होइन त। ल श्री सर्वेश्वर शिव पञ्चायन मन्दिर पनि आइपुग्यो। अब हामी फाइनली हाम्रो घर आइपुग्यौँ। यो घर आइपुग्यो, बाटोहरू पनि राम्रो बनिएको रहेछ। ल आइपुग्यो। कान्छी के गर्दैछ? कान्छीलाई सरप्राइज छ, त्यसलाई हामीले आउँछौँ पनि भनेको थिएन। ल फाइनली आइपुग्यौँ। ओ my God, ल आइपुग्यौँ हामी, आइपुग्यौँ है। ल आइपुग्यो होइन। अब यहाँ अहिले चाहिँ यस्तो छ, यो बाटो बनिएकोले गर्दाखेरि अब यहाँ पुरेको छैन, त्यसले गर्दा स्कुटीहरू लुकाएर आऊ न त। उता राइडरहरू यताबाट घुमाएर स्कुटर ल्याउँछ। ओहो डोडो, आम्मामामामामा, लु हेर, लु हेर डोडो कस्तो छ। कान्छी, यो डोडोलाई त कहाँ लग्छ, यसले त हामीलाई चिन्दैन। अनि अब हो सामानहरू ल्याऊ है। ल अब हामी चाहिँ आइपुग्यौँ। आम्मामामा, डोडो चुप लाग डोडो, डोडे हेर न, यसरी चिन्छ घरको मान्छे। अब के गर्नु हौ, हामी त पाहुना भइहाल्यौँ। भाइ आऊ भित्र आऊ न, हामी भित्र गयौँ ल। डोडो बाबा नगर नगर मलाई। भाइ जाऊ भित्र जाऊ, भित्र जाऊ। डोडो कसले बिचरा डोडोको आयो हस्पिटलमा मार्यो। अनि कान्छी बहिनी अब के छ त अनि? लु न त अब के केहरू खुवाउँ, चिसो पानी तातो पानी के के छ? डोडोले कराएर ओइ हामी आफैलाई चिन्दैन। हँ?
हो नि होइन, त्यस्तै हो नि जा।
हामीले गराउँछ।
कहाँ छोड्छ र ऊ, कहाँ छोड्छ र ऊ?
अब जा, अब जा, अब जा, अब जा, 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 जा। डान्स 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 देखाइदियो डान्स। भयो, अब भयो, भयो। आइए, बाहिरले कान्छी मुढासँगैले मलाई कोतारेर सक्यो यहाँनिर तेरो खुट्टा पनि सक्दैन।
यसले त भन्नुहुन्छ भने साथीहरू धेरै फुर्केर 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 फुर्केर।
डोडो त्यस्तो नगर बाबा डोडो।
तपाईँलाई पनि भुक्दैन हौ, भुक्दैन।
मलाई त भुकेन त।
भुक्दैन के, धेरै चम्किन्छ अनि सबै कोतार्छ क्या उसको।
अहिले गर्छ। अँ डोडो, तँलाई मैले सानो यत्रोमा देखेको, अहिले ठुलो भए। के के खान्छे?
नबोलाउनु छोड्दिनँ त्यसलाई।
भयो, भयो, बस।
डोडो हरायो भनेर मम्मी सानो
छोरीको भन्दा
मम्मीलाई छोरीको भन्दा पनि पिर डोडोको सानो लागेको होइन यो हरायो भन्दा।
मम्मीले ड्याडीले भन्नुभयो साङ्ली
मम्मीलाई मैले जानी जानी मम्मी डोडो भागो अरे, ड्याडीले खेदाउँदा पनि भेट्नु भएन भनेको त आमा मम्मीको त अनुहारको उयो नै चेन्ज भइहाल्यो मुड। म झन् यसले मम्मी देखेको भए यहाँ मम्मीको आड पार नि। यहाँ हाम्रो प्रनिसको निमको दिदी मेरो चाहिँ यसले उठे बास लाउँथ्यो, प्याउले पल्टेर झन् त्यो खेल्नु खोज्दैछ क्या।
आइज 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 आइज।
आम्मा नि त लु काखमा राख खेला भन्छ, हेर न के गर्नु। आम्मा नि त कसले प्याउलेलाई अम्मा नि त महला लाएर मारेछन् साङ्ली लाएर। अम्मा नि त डोडोलाई डोडो आइज आइज आइज।
मुखारी लगाइदिए तँलाई या त खन्दा परे। खा देखिरहेछ।
उसलाई कस्तो चाट्नु मन लागिसक्यो तर के गर्नु, चाट्न त चाट्नै पाइँदैन नि।
रोल नम्बर वाइज रहेछ क्या त्यसको।
महला लगाइदिएका छन्।
मुखले नभए यतिखेर त ख्याप्पै।
आउँदा उठ्दा अर्कोमा पानी अब गर्दैन, अब गर्दैन, नडराउनु न, मुखारी चेपाउँदैन।
माया गरेको के के गरेको त अनि?
अँ, त्यस्तै गर्छ नि।
हो। त्यो पानी सार्नु, पानी सार्नु आउनु, यस्तो पानी दियो भन्दा बहिनी म त अनि माउन्टेन फ्रिज तपाईँलाई नर्मल पानी दियो।
अघिको चिसो पानी कहाँ गयो? ए।
मलाई त नर्मल पानी।
त्यो नर्मलै बहिनीले त भएन।
आम्मामा दिदी टिकटक त बेला आइपुगेको छैन त हौ। लु के भन्नु, कसले पछाडि?
छोडिदेऊ त्यतिखेर भाइले छोडिदेऊ।
ए लु लु सिक्री अहिले महला सहला।
यो सिक्री बनाउँदा के भने यो त बहिनी अनि यो केलाई को कसले बनाउँछु, यो त गाई बाछी साङ्लो हो त भनौँ।
गाई
अनि त्यो पनि हेर्नु त यसले कति यसलाई उयो छ।
त्यो कुकुर हेर्नु न, मन्दिर पनि कटिछ, त्यो पनि भुकेको भुकेको हेरेर।
त्यही एउटा
अनि नभुक्ने त कुखुरा र बाख्रा पाल्नु होइन।
बिरालो र गाई बस्तु पाल्नु अरे। अनि के अरे एउटा टिकटकमा देखाउँछ नि पुरा भौकी भौ गरेर भुक्छ अनि ढोका खोल्छ
यहाँ।
कुरुङ लिएर खानु भएको थियो, आऊ न भन्नुभयो।
माया गर्दैन डोडोले भन।
भरे आउँछु नि भने कि मलाई जिस्काउनुहुन्छ नि, म आमा होइन, मलाई मिठाई लिएर आउनु पर्दैन, आफै भन्नुभयो लड्डु लिएर आउनु पर्दैन, हिजो माता आउँछु ल भन्नुभयो। अनि म त्यही भएर आज आउँदैछु लड्डु लिएर भनेको। हामी आउँछौँ थाहा छैन, थाहा छ भने दिदीहरूसँग आउनु
ऊ पर भुसा कुकुर देखेछ नि। अब उता जाने त तल अब तेरो दिदीहरूले लान्छन् अहिले।
हेलो, ए हुन्छ धन्यवाद। आइपुग्नु भएछ?
आउँदै हुन्छ भने।
ए ल, हिँडेको डेलो छ नि त होइन? दिदी सुई हानेको छु दिदी, तपाईँको सुई हानेको पछाडि दुख्छ कि कसो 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 गर्दा यहाँ?
त्यो नर्मल हो नि दिदी।
डेडीको पनि दुख्छ, मम्मीको पनि दुख्छ।
जिन्दगीभर दुख्छ त्यो।
बिहोस हुने त त्यो सुई
एनेस्थेसिया कि के एनेस्थेसिया कि के भन्छ कि त्यो त्यस्तो खालको सुईले दुख्छ त कहिले काहीँ त त्यस्तो डराउनु
हाम्रो कर्मचारी मिस
ओइ जल्दी न छिटो जाउँ। आम्मामामामा, यिनीहरूलाई त हेर त यो के बनाएको लु, जल्दी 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 लु। भाइ थाहा छ हामी फन पार्क खेल्ने ठाउँमा तिमीहरूलाई लान आँटेको, तिमीहरू खेल्ने ठाउँमा। अन्त खेल्ने ठाउँमा जान आँटेको, लु जाउँ न त। अनि यहाँ त दाजु र भाइ त डोडोले केही गर्दैन, चिनिसको। साइली बहिनी अनि यति राम्रो देखिँदो रहेछ त गगल्स चाहिँ। यो गगल्स चाहिँ अनि कहिलेको लागि साच्नु भएको त? आजकै लागि त होइन नि, आजकै लागि त होइन नि। आउ न, डराउनु पर्दैन भाइ, आउ त। अँ आउ न, डराउनु, छ्यामा हुनुहुन्छ लु आऊ, छिटो आउ न, छ्यामा हुनुहुन्छ भन्दैछु त, छिटो आउ न लु आऊ, म छु त लु, म छु आऊ, म डोडोलाई के गर्छ आऊ, केही गर्दैन ऊ दादा 10 चोटि हिँडिसक्नुभयो भाइ, छिटो आऊ, छिटो आऊ न, कति डराएको, डोडोले केही गर्दैन त। ऊ कति ज्ञानी भएर बसिसक्यो डोडो, आऊ।
अनि रातो यस्तो कलर लुगाहरू त कहिले घाममा
घाम कस्तो लागेको, बाटो त राम्रै बनाएछन् है।
अहिले बाटो बनिसक्छ अनि मात्रै।
अँ बाटो त राम्रै बनाएछन्।
यता हेर्नु न लालुपाते।
आम्मामामामा, यिनीहरूले के के सब्जीहरू लगाएका छन् साँच्चै?
लालुपाते
यिनीहरूलाई त यिनीहरूलाई पठाउनु पर्ने, यिनीहरूले उल्टै पठाइदिएका थिए टमाटर दुई भारी।
अहिले
के के लगाएका छन् यिनीहरूले सब्जीहरू अहिले?
त के रहेछ लालुपाती चाहिँ कति लालुपाती
ए यिनीहरूले पुदिना पनि लगाएका रहेछ नि त।
पुदिना चाहिँ लानुहुन्छ?
पुदिना चाहिँ लान्छु, पुदिना लगाएका रहेछन्, खुर्सानी पनि लगाएका रहेछन्।
दिदीले पुदिना कतिको किनेर ल्याउनु भयो?
ए टन्न रहेछ नि लालपाती पनि। अर्को अब दसैँमा आउँदा चाहिँ लालपाती मजाले हुने रहेछ।
दसैँमा।
ए बैगुन पनि फलाएछ नि त हौ, मैले अस्ति बैगुन छरेर भर्खर राखेको छु, भर्खर रोपेको छु। दिस बैगुन ब्रिन्जल ऊ एउटा फलिरहेछ, हेर त ऊ, हेर त ऊ, ऊ यहाँ हेर न मुनि ऊ
बैगुन बैगुन यहाँ छ हौ। ए कति ठुलो फलेको, ए कति फलेको छ त, तिन एउटा बैगन
ब्रिन्जल हौ भाइ, बैगुन भनेको अस्ति खाएको होइन, पापा र छोराको फेभरेट हो त।
बैगन बैगन।
यिनीहरूले त प्रगति अहिले दुईजनाले त प्रगति यति गरेकै रहेछ नि त बहिनी।
अस्ति रोपिदिएको नि
कसले रोपिदिएको, मम्मीले कि तैँले?
मम्मीले खोर्सानी रोपिदिनु भएको, यो तुम्बाहरूकोदेखि लिएर मैले लट्टे रोपेको, यो सब्जी छरे होला, यो फुल मैले रोपिदिएको।
अँ
लास्टमा त गर्ने चाहिँ अरू मकै काम गर्ने कालो मकै खाने भालु भनेको।
तर एकचोटि यिनीहरूले भ्याएको पनि छैनन् कि, त्यही भएर पनि भ्याएको पनि छैनन्।
भ्याएको छैन नि निकिता बिरामी भएर यो टमाटर पाकेर अरे तुम्बाहरू यहाँनिर आउनु भएको रहेछ, यहाँनिर पुरानो लागेको थियो र अब रातै भएको थियो अरे।
लु झरिसक्यो एउटा टमाटर त।
ल फन पार्क जाउँ जाउँ लु, सफारीमा बसिहालौँ। अब के गर्नु, पाहुना पर्यो, टाढोको मान्छे, छोटो बिदामा आएपछि अब फन पार्क राति घुम्नु राम्रो हुन्छ भन्दै हुनुहुन्छ, तर हामी चाहिँ अब टाइम नभएको कारणले गर्दाखेरि दिउँसो एकछिन केटाकेटीहरूलाई घुमाउने हेराउने अनि फर्किने।
अब हामी
ओके कान्छी, ल अब हामी फन पार्क लागेको।
अगाडि बसेको
ला भाइ, अँ हुँदैन हुँदैन,
काखमा बस, म बस्छु अगाडि।
अँ हुँदैन, औ औ यता काखमा बस्नुपर्छ, दादासँग बस बरु।
किन तिम्रो अगाडि मन पर्यो?
अँ अरे होस् न त हौ। अङ्कल लडिन्छ केटाकेटी अगाडि।
Ticket per person 100, ticket counter. अब यहाँ टिकट काटिसकेपछि भाइ एक्साइटेड पार्कमा घुम्नलाई। हामी चाहिँ फन पार्कमा अब इन्ट्री गर्दैछौँ। केटाकेटीले खेल्ने त हो नि अनि।
मलाई अलिक डर लाग्यो कि मान्छेले हेरिहाल्छ भनेर तैँलाई यतिखेर निकिताको आँटमा
भाइ डर लाग्यो,
मामा पक्रिदिनु त फुट्छ,
डर लाग्यो छोरा?
पक्रिदिनु त फुट्छ।
ओके ल ल खेल।
आयो मेरो हात।
अँ हात दुखेको छ भन।
ढाड दुखो, ढाड दुखेको थिएन भने अघि चढिदिन्थेँ नि।
अँ उता दादा यता भाइ, ल अर्को उता सबैभन्दा सानो बच्चा यता,
उहाँ सानो बच्चाहरूको
खेल्न
ल
तैँले भनेर म चढ्छु।
म भन्दा त ए म भन्दा त अलिक लुटेछु नि, तर बच्चा नि भएन, मलाई त भन्दैन नि होला।
यता ऊ निक्लिँदैछन्। ओ यहाँ कम्पिटिसन छ। अनि यता हाम्रो चाहिँ यता रमिता छ है, हामी चाहिँ यहाँ रमिता पनि हेर्दैछौँ।
अर्कोबाट चढ न त, अर्को ठाउँ छ त यहाँ,
यहाँ यी फन पार्कमा यसरी खेल्दैछ।
अर्को ठाउँबाट
हेर्नुहोस् साथीहरू, fun park. Come 1 2 3 go.
लु झर।
होइन, यस्तो उसले उता पनि चढ्न पाउने
कुलु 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 कुलु। अँ कति खेलेको खेलेको भाइले होइन यस्तो।
त्यो ढ्वाङमा पस्नु हुँदैन हौ।
अँ के हुन्छ हौ, खेल्ने नै हो बच्चाहरूको खेल्ने। यहाँ सबैभन्दा छिप्पेको बच्चा, सबैभन्दा छिप्पेको बच्चा यता, उता उता चाहिँ टिनेज बच्चा,
पड्क्यो भने के गर्नु भन्नुहुन्छ हौ?
तर हामी चाहिँ अरू ठाउँ हेरौँ नेक्स्ट ठाउँ।
चाँद भी भन्ने गीत आयो तर त्यसपछि आएन हाम्रो। ए अँ हो, त्यो गीत थियो कि, तर त्यो मलाई आएन। के गर्नुपर्ने हो यो?
पेमेन्ट गरेपछि मात्रै स्टार्ट हो।
अँ
होइन हौ, बिग्रेको अरे, बिग्रेको छ अरे,
बिग्रेको छ अरे।
बिग्रेको छ अरे। आउँछु आउँछु म त, हेर अरू पनि छ यहाँनिर रोल।
निता छामा यो ग्लास लाउनुहोस् न भाइको हो, हातमा बोक्दाखेरि हराउँछ भरे।
बोकिदिनु भएको।
अँ लगाएर हिँड भनेको भएर हराउँछ क्या खेल्नु जाँदा कहाँ जाँदा जाँदाखेरि। ल हामी फन पार्क घुम्दैछौँ। अनि ठुलो दिदी कस्तो लाग्यो त?
हजुर हजुर, राम्रो छ। बुढाबुढीको भेकेसनमा आज हामी माइत आएको बेला छोराछोरीलाई घुमाउन आएको, फनपार्क दिदी बहिनी भेट भएको बेला आएको। फनपार्क घुम्न राम्रो रहेछ हौ।
अनि घामले चाहिँ कस्तो गरिरहेछ?
घामले त अब हाम्रो झापाको घाम यस्तै हो, घामले अलिक टाउको दुख्ला दुख्ला त गर्दैछ हौ।
अब वैशाख लाग्यो नि त है, गर्मी लाग्यो खासमा यो चाहिँ अब राति अरे।
आउनुहोस् है, आउनु।
ओके अब मेरो खिचिदिने कोही छैन, सबैले हाई गरिदेऊ न एकचोटि, एकचोटि सबैले हाई गरिदिनु त फन पार्कमा। तर देखिँदैन होला नि त, भित्र धेरै कालो हुँदो रहेछ। अब हामी चाहिँ फेरि इन्ट्री गऱ्यौँ। दामी छ यो ठाउँ, राम्रो रहेछ, शीतल पो भयो हौ मलाई त। ल टिकटक बनाऊँ, फोटो खिचौँ, लु आउनु आउनु, छिट्टो गर्नुपर्छ, बाबुआमा पर्खिराख्नु भएको छ। कान्छी बहिनीलाई घर छोड्दै घर जानुपर्छ। ल मेरो जेठी दिदीको चाहिँ, हाम्रो जेठी दिदीको चाहिँ राम्रो आउनुपर्छ है। डुप्लिकेट करिना कपुर पो हो त हौ, के सम्झेको होइन। यहाँ फोटो खिच्नेहरू छन्, यता छन्, कता गयो हौ दुईजना केटाहरू खेल्दैछन्। ए आमामा, कति मिली मिली खेलेको।
यहाँ अझ आउँदो रहेछ क्या यहाँनिर। के गर्नु फेरि आफ्नो चाहिँ ब्याग चुकेर फेरि हैरान भयो।
ल फोटो सेसन भइसक्यो।
राम राम सब फेरि फोटो खिच्नु लड्दा लड्दैन हौ।
फोटो खिच्ने फेरि गर्मीमा बहिनी पौडी खेल्ने। आयो बहिनी साह्रै गर्मी लाग्यो पौडी खेल्न थालेको भनेर भन्थ्यो फेरि। हाम्रो दिदीको यहाँ फोटो सेसन चल्दैछ।
धोका दिस् मलाई लास्टमा यो
यो आउनु, यो राम्रो, यो फ्युचरिस्टिक हो। आउनु।
ड्राइभरले मलाई धोका दियो है गाडी।
फन पार्क
यो फ्युचरिस्टिक हो, आउनु।
मा खेल्छौँ भन्छन्।
राम्रो हुँदैन अहिले, तातोमा नखेल भन्दा भएन, अनि खेल न त, तातो लागेन ठिकै छ।
घामले तातिरहेछ प्लास्टिकमा, तिमीहरूले साइडमा पढेको छैनौ।
साथीहरू हेर्नुहोस् त, तपाईँहरू यो यतापट्टिको बच्चालाई नि होइन, होइन सुन्नु न मेरो कुरा चाहिँ, यो मान्छे कतिमा पढ्छ जस्तो लाग्छ हजुरहरूलाई, कमेन्टमा भनिदिनु होस् ल।
म जेठी हो। अरे यो चप्पलै गएछ र हौ। अरे बाबा छोपाली छोरा किन गएको? आऊ बाबा फेरि त अनि
ल लु लु।
छोडिदिनु एकछिन, केही यो फन पार्कमा चाहिँ कस्तो राम्रो राम्रो सानो सानो कटेज पनि रहेछ। ऊ यहाँ ठुलो पिङ छ, पोखरी छ। अब हामी त्यतातिर पनि जाँदैछौँ। यहाँ हात्तीहरू छ, अगाडि बहिनीहरू दिदी छोराहरू हिँडिसके। अनि खासमा चाहिँ अब यो फन पार्क राति चाहिँ लाइटिङहरू हुने कारणले गर्दा राति चाहिँ रमाइलो हुन्छ अरे। अब हामी चाहिँ समयले अभाव भनौँ, अब दिउँसै आएको छौँ बाबुहरूलाई लिएर। अनि दमक फन पार्क घुम्न आएको बाबुहरूलाई लिएर, भ्याकेसन छ नि त। अनि बच्चाहरूलाई यसो खेल्नु ओर्नु 1-2 घन्टा टाइम पास रमाइलो गर्नु चाहिँ ठिकै नै रहेछ। तर अलिकति अब यो वैशाखको महिना भयो, अब दिउँसो गर्मी भएकोले चाहिँ अलिकति असहज जस्तो हुने, तर पनि ठिकै छ, राम्रै हुँदो रहेछ। नानी बाबुहरूलाई टाइम पास खेल्न समय बिताउन चाहिँ राम्रै नै हुने रहेछ। यति खेलेको 150 रुपियाँ चट, पर पर्सन चाहिँ 50 रुपिज रहेछ है, 50 रुपियाँ रहेछ। अनि यहाँ सबैभन्दा चाहिँ ऊ वृद्ध बालकले हात उठाउनु भयो। यहाँ चाहिँ वृद्ध बालक सबैभन्दा खुसी देखिनुहुन्छ है ऊ।
मात्र राम्रो हुन्छ। यो लाइट, यो लाइट, यो लाइट सबै गर्छ यहाँनिर, सबै लाइट हुन्छ। त्यही भएर यहाँ चाहिँ विशेष गरेर राति आउनुपर्छ।
ए लाइटिङले गर्दा
गीतहरू बज्छ, रिल्याक्स गर्ने ठाउँ छुट्टै, बच्चाको सेक्सन छुट्टै।
लाइटिङहरू राम्रो रहेछ नि त।
अब आइसक्रिमहरू खाने गर्मी भयो ज्यादा। अनि हामी अब फन पार्क लगभग घुमिसक्यौँ, गर्मीले गर्दाखेरि सिकिस्त भयो मेरो छोरा चाहिँ। गर्मीले गर्दाखेरि छोराहरू चाहिँ आइसक्रिममा। अनि तिमीहरू आइसक्रिम को को? यहाँ यी दुईजना आइसक्रिममा बसेका छन्। अनि यहाँ हामी चाहिँ आइसक्रिम छ, फ्रुटीहरू, कोकहरू, अब ड्रिङ्कहरू, चिसो जे खानु मन लाग्छ त्यही खाँदाखेरि पनि हुन्छ। अनि यहाँ चाहिँ यस्तो चल्दैछ। Hi bye. Okay.
अनि के त अब चौचौ पनि भएन, फलफुल पनि साह्रै भात।
ल, हाम्रो दमक फन पार्क भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद अरे। ल, तिमीहरूलाई धन्यवाद छ अरे त हौ फन पार्कको तर्फबाट।
धन्यवाद
सबै घुमेर गलेको हो कि?
धन्यवाद मात्र दिनुभयो, टिकट महँगो लिइहाल्नु भयो 100 रुपियाँ।
त्यही त है।
सिटी थाम्दै चाहिँ खुट्टाले। अङ्कल, बहिनीले खुट्टाले सिटी थाम्दैछ, त्यही पनि हामीलाई डर छैन।
अमै ऊ अन्तरी बहिनी त आइपुगेछिन्।
कान्छी ल पैसा देऊ।
अनि हामीले
आशाको के फर्किनु?
ल दाइ धन्यवाद। आम्मामो, मेरो कान्छी बहिनीले पैसा पेमेन्ट गर्दैछ।
आशा पनि होइन, आउँदा जाँदा पनि।
अनि ल अब हामी अब बल्ल कम्प्लिट सिक्स सिस्टर भयौँ है। यहाँ आइपुगेछिन्। अनि बाहिरै भयो आज, बाहिरै भयो। कति घन्टा भयो?
आधी घन्टा जति बाहिरै भयो।
यहाँ स्पेसल हाम्रो यहाँ आएर स्पेसल यहाँ राख्नुहोस् त।
आज कम्प्युटर मात्रै रहेछ। आँखामा दबाई लाउनु पर्यो भनेको।
यस्तो पनि आइपुग्यो। अब यो चाहिँ मेरो,
हामीले लिएको किनेर अहिले देखाइ।
अब हामी चाहिँ यहाँ छ बहिनी दिदी बहिनी अब भेला भएको छौँ यहाँ दमकमा, यहाँ घरमा। अब हामी चाहिँ फर्किन आँटेको। यहाँ मेरो दुईजना कान्छी बहिनीहरू चाहिँ बस्छन्। अनि अब हामी चाहिँ फर्केको। अब ल, अब तिमीहरू राम्रोसँग बस्नु नि ल। अब एउटा यहाँ एउटा फोटो खिचिदिन्छ। निन दादा आउनुहोस् त, एउटा फोटो खिचिदिनु। यहाँ हामी मामुहरूको 6जना मामुहरूको फोटो खिचिदिनु। मटका पनि लगाऊ ल, यो मटका मजाले लगाऊ है। घरमा चिसो पानी खाने एकदम। यो चाहिँ नेचुरल प्युरिफायर हो क्या, यो प्युरिफायर। हेर ल, डोडोले उसको दिदीहरू जान्छ भने हातमा त्यसरी झुन्डाएर बोक्ने। ल ल हेर तिमीहरू जान्छौ भनेर।
उठ्छ है पनि फेरि यहाँ छ ल।
Bye bye. Daddy मम्मीलाई के छ म्यासेज?
ड्याडी मम्मीलाई अब मजाले खानु, खानु, दिदीहरू हुनुहुन्छ, रमाइलो गर्नु, गफ गर्नु। अब त के भन्नु र अरू म्यासेज।
ह्याप्पी मदर्स डे हिजो भइहाल्यो होइन?
हिजै भइहाल्यो।
ल अब
आज दिदीहरू जानुहुन्छ, गफ गर्नु, रमाइलो गर्नु।
ल राम्रोसँग बस है तिमीहरू, हामी गयौँ। ल ओके, अब हामी घर लाग्यौँ। मेरो फोनको चार्ज पनि सिद्धिन आँट्यो। अब सायद हामी अब फोटो अरू भिडियो बनाउन पाउँछु कि पाउँदिनँ है त। ल ल बस है, बाई बाई। आजलाई यति नै भन्ने अर्डर आइसक्यो।
लाइक र सब्सक्राइब गरिदिनु होला बस्ने सिस्टरको, हाम्रो मालदिदीलाई, प्रमिला सुब्बालाई।
पोडकास्टमा देख्न पाऊँ।
पोडकास्टमा देख्न पाऊँ।
प्रमिला सुब्बा।
कसको? विश्व लिम्बूको पोस्टकास्टमा?
विश्व लिम्बूको पोडकास्ट,
जसको भए पनि पोडकास्टमा देख्न पाऊँ लिम्बूलाई।
आहा। ल यो चाहिँ मनोकामना पुरा भइहालोस्। ल उता हाम्रो दिदी अब आउँदै हुन्छ। दिदी कता जानुभयो हौ? आउने बेलामा छिटो न। ओके ल बाई बाई, बाई बाई कान्छी, बाई बाई। ल राम्रोसँग बस है। ल हामी हिँडेको, बाई बाई। ल जाउँ, बाई बाई डोडो, बाई बाई। ल कान्छी, ल बाई बाई, राम्रोसँग बस है, घर राम्रोसँग हेर। ल बाई। ल अब हामी चाहिँ लाग्यौँ है, बाई बाई।
आज चाहिँ हामी तुम्माकोमा, उहाँ चाहिँ मेरो मम्मीको जेठी दिदी हुनुहुन्छ, मेरो मम्मी कान्छी हो।
त मौरी राख्छौँ न क्या। अहिले अब कता।
अनि हामी चाहिँ माता औँसीमा हामी तुम्मालाई पनि भेट्न आएको छौँ, आज ढिलै भए पनि। ह्याप्पी मदर्स डे तुम्मा।
Thank you, धन्यवाद।
अनि यहाँ हेर्नुहोस् त, हामी तुम्मा र छोरी एउटै देखिन्छौँ कि देखिँदैनौँ? एउटै देखिन्छौँ नि तुम्मा।
अब त्यो त हामीले देखिन्छौँ।
हामी दिदी बहिनी हो, अनि छोरी एउटै हुन्छ भन्नु न।
अब छोरी एउटा आफ्नै छोरी हो, अब देखिँदैन हामी त्यो
हामी एउटै पनि देखिन्छौँ। अनि हामी तुम्मालाई पनि ह्याप्पी मदर्स डे भन्न आएको आज। अनि धेरै खुसी छौँ आज हामी, धेरै महिना वर्षपछि भेट भएको नि तुम्मा।
एक सालपछि।
एक सालपछि भेट भएको। ह्याप्पी मदर्स डे भनिदिनु न।
ह्याप्पी मदर्स डे। अब त्यो बुढी मान्छेले भन्नु नजाने, धन्यवाद त भन्नु आउँछ होइन।
अनि हामी यहाँ यसरी आएको छौँ यहाँ सबैजना। अनि यहाँ यिनीहरूको चाहिँ यहाँ पुरा जाँदैछ, के जाँदैछ। अनि दिदी हजुरको चाहिँ के जाँदैछ? अनि आज तुम्मालाई भेट्नु आएर अनि कस्तो लाग्यो तुम्मालाई धेरै वर्षपछि भेट्दा?
मेरो फोटो धेरै वर्ष भेट हुँदा खुसी लाग्यो। हाँसखेल गर्नुपर्छ, समय आउन्जेल बोल्नुपर्छ, हाँस्छ खेल्छ, मन ठुलो कुरा हो, माया हो।
हो।
त्यही भनेर हामी हिजो आएर पनि आज हामी पहिला आफ्नो घरमा हेरौँ, त्यस पछाडि माइत घरमा हेरौँ, त्यस पछाडि तुम्माको घरमा हेरौँ। हाम्रो माता
जाऊ भने मैले होइन। अनि त्यहाँदेखि अनि
अनि त्यही पछाडि तल फेरि उता बिर्तामोड जानु पऱ्यो नि त दबाई लिनलाई।
अब हामी तुम्माको घरदेखि अब घर जाने तर्खरमा यसो एक दुईवटा फोटो खिचौँ भनेर तयारी गर्दैछौँ तुम्मासँग। अब एक दुईवटा फोटो खिच्ने ल, अनि हामी फोटो खिचेपछि अनि चाहिँ हामी घर जाने है त। ल ल, म फोटो खिचिदिन्छु।
ओके बाई।
अब हामी यहाँ फोटो खिच्दैछौँ तुम्मासँग।
फेरि किन माता
मादारा जानु तिमीहरूलाई किन हतार परेको छ घर जान भन त? अब हामी चाहिँ जाने तर्खर गर्दैछौँ। अब पानी पर्छ कि भन्ने छ, तर नपरोस् है भगवान्। के भयो अरे?
अब हामी घर जान लागेको, आफ्नै चरी उडेर बेलुका भएपछि गुडमा जान्छ, त्यसरी नै हामी अब आफ्नो गुडमा निजी
ओके, गुडमा आफ्नो गुडमा जान्छ।
I need my spa.
निवास जान लागेको, सेल्याङ्गी जान लागेको।
ओके ओके, बाई बाई। ल तुम्मा बाई बाई।
बाई।
ल हामी गयौँ तुम्मा।